स्वागत छ दर्शकवृन्द एभेन्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अग्नि सिमेन्टका म्यानेजिङ डाइरेक्टर डाक्टर ताराप्रसाद पोखरेललाई। Welcome sir.
हजुर, धन्यवाद।
तारा सर, सुरुमा म कुरा गर्न चाहन्छु, यहाँको यति धेरै इन्भल्भमेन्ट छ, यति धेरै इन्भेस्टमेन्ट गर्नुभएको छ भेरियस इन्डस्ट्रिजहरूमा। यो अर्थक्वेक जुन भयो वैशाख 12 मा, त्यसले यो देशलाई चारैतिरबाट ड्यामेजमा पारेको छ। यहाँहरूको इन्भेस्टमेन्ट भएको इन्डस्ट्रिजहरूमा यसले फिजिकल ड्यामेज पार्यो यसपटक?
अब समग्रमा हेर्दाखेरि चाहिँ नि हामीले अब आफ्नो इन्डस्ट्रीलाई त हेर्ने कुरा छँदैछ र हामीलाई चाहिँ नि सबभन्दा ठुलो चिन्ता के छ भने यो 12, 13 गते र 29 गतेको जुन किसिमले चाहिँ नि ठुलो भूकम्पले देशलाई नै तहस नहस पारेको छ। हामीलाई चाहिँ नि सबभन्दा ठुलो चाहिँ नि हाम्रो इन्डस्ट्री रहेर पनि यदि चाहिँ नि यो देशै रहेन, यो चाहिँ नि इकोनोमिकै खतम भयो भने त्यसले पनि केही ठुलो, त्यसले पनि केही औचित्य राख्दैन।
हजुर
र यति धेरै नोक्सान भयो कि अब भनौँ न यो चाहिँ 14वटा जिल्लामा, र त्यो चाहिँ नि साह्रै चाहिँ दुःखको कुरा हो। र चाहिँ नि त्यसलाई चाहिँ हामीले चाहिँ नि एउटा 90 साल पछिको चाहिँ नि 90 साल त हामीले देख्न पाएनौँ र चाहिँ नि जुन हामीले अलि महसुस फिल गऱ्यौँ र चाहिँ नि हाम्रो लागि चाहिँ दुःखको कुरा हो, किनभने हामीले लाग्थ्यो कि जहिले पनि आउँदैन होला, हुँदैन होला यो, होइन, यसै यसै भनेर नै आज हाम्रो यति ठुलो क्षति भएको हो नि, होइन, नेग्लिजेन्सीबाट भएको हो नि।
हजुर, नेग्लिजेन्सीको रिजल्ट हो। हजुर
र चाहिँ नि त्यो त हुँदाहुँदै पनि अब गयो, यसलाई त हामीले चाहिँ जसरी पनि यसलाई चाहिँ हामीले म्यानेज गर्नुपर्छ र हामीले गरिरहेका छौँ।
हजुर,
अब पर्सनली हेर्ने भने अब हामीहरू इन्डस्ट्री, हाम्रो इन्डस्ट्रीहरू बनाउँदाखेरि हाम्रो इन्डस्ट्रीहरू तराईमा परे, काठमाडौँमा अथवा यी क्षेत्रमा परिदिएको भएदेखि यहाँ क्षति हुन्थ्यो नै, र तराईतिर परेको हुनाले तराईमा चाहिँ त्यस्तो ठुलो झट्का गएन। र चाहिँ सम्भवतः फेरि हामीले चाहिँ नि इन्डस्ट्री बनाउँदाखेरि चाहिँ हामीले पहिलेदेखि नै यी सबै कुरालाई चाहिँ नि हामीले एड्रेस गरेकै हुन्छौँ। डिजाइनमा, सोइल टेस्टदेखि लिएर मेटेरियलमा हरेक कुरामा चाहिँ हामीले बनाएका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ नि सानो सानो टुटफुट भएको ठुलो क्षति चाहिँ भएको छैन।
Thank God भन्नु पऱ्यो त्यसको लागि।
Thank God भन्नुभयो।
सर, अर्को एउटा कुरा नि, कर्पोरेट हाउसहरूले एउटा जनमानसमा पनि असन्तोष जस्तो देखियो कि यति बेला जुन राहतको लागि एग्रेसिभली आउनुपर्ने थियो त्यो आएनन् भनेर तपाईँहरूले अग्नि सिमेन्ट र तपाईँहरूको नेक्ससबाट कतिको यो जुन आफ्नो सोसियल लाइबिलिटिजहरू पुरा गर्नुभयो यसपटक?
ए अवश्य पनि हामीले पनि सुरुका दिनमै भुइँचालो गएको दोस्रो तेस्रो दिनमै हामीहरू चाहिँ भैरहवामा फ्याक्ट्री जुन छ हाम्रो त्यहाँ भैरहवाको सिमेन्ट फ्याक्ट्रीको त्यहाँको सिमेन्ट एसोसिएसनले नै हामीले चाहिँ पैसा जम्मा गरेर र चाहिँ त्यहाँबाट तुरुन्तै तिरपालहरू भए, त्यसपछि गएर त्यहाँ चामलहरू हामीले चाहिँ धादिङमा पठायौँ र त्यसपछि चाहिँ सिन्धुपाल्चोकमा पठायौँ। उतिखेर भएको चार पाँच दिनमै हामीले यो काम गरिहाल्यौँ। त्यसपछि र त्यसपछिका पछिका दिनहरूमा पनि यहीँ काठमाडौँबाट पनि हामीले चाहिँ नि छत्रे देउराली भयो धादिङमा, त्यसपछि गएर चाहिँ साँखुमा, त्यसपछि गएर चाहिँ नुवाकोटमा, र यसरी गरेर हामीले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि आफ्नो राहत हामीले गरेका छौँ।
सर, अब म टेक्निकल्ली यो सिमेन्ट इन्डस्ट्रीको अलिकति स्ट्रेन्थको कुरा गर्न चाहन्छु र विषय प्रवेश गरौँ यहाँकै सिमेन्ट इन्डस्ट्री अग्नि सिमेन्टको। यसको मार्केट पोजिसनिङ के हो, यसको स्ट्रेन्थ के हो र आज मान्छेले सबैले बुझ्न चाहिरहेछन् क्या सिमेन्ट, यसमा धेरै अझै हामी चर्चा गरौँला। अहिले चाहिँ पर्टिकुलरली अग्नि सिमेन्टको स्ट्रेन्थ के हो त आजसम्मको?
अग्नि सिमेन्टको स्ट्रेन्थ भन्नु नै अब म आफै एउटा चाहिँ नि इन्जिनियर हो, इन्जिनियरिङ विधामा मैले चाहिँ नि पिएचडी गरेको हो र यही स्ट्रक्चरमै मैले पिएचडी गरेँ र चाहिँ नि सिमेन्ट र चाहिँ नि डन्डीलाई चाहिँ नि मैले बुझेको छु र चाहिँ सिमेन्टमा चाहिँ सिमेन्टको नर्म्समा के के हुनुपर्छ र यसमा चाहिँ नि केमिकल कन्टेन्ट्स कस्तो हुनुपर्छ र यसको प्रोपोर्सन कसरी बन्नुपर्छ, कसरी सिमेन्ट बन्छ भन्ने कुरा चाहिँ नि मलाई चाहिँ राम्रो थाहा भयो, ज्ञान भएको कुरा हो। र हामीले चाहिँ नि मलाई चाहिँ इन्डस्ट्रीतिर तानेको पनि मेरो आफ्नै सब्जेक्ट भएर यसले चाहिँ मलाई चाहिँ यो सिमेन्ट इन्डस्ट्री गर्न चाहिँ नि तान्यो, मेरो इन्ट्रेस्टको कुरा हो।
हजुर
र व्यापारभन्दा पनि मेरो चाहिँ आफ्नो इन्ट्रेस्ट ठुलो इन्ट्रेस्ट हो, किनभने इन्ट्रेस्ट भयो भने नै सक्सेस हुन्छ कुनै पनि व्यापारमा, होइन। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो अग्नि सिमेन्टले जुन किसिमको चाहिँ नि बजारमा यसको चाहिँ नि भनेको क्वालिटी नै बेस हो। जतिसुकै हामीले गफ गरे पनि क्वालिटी अथवा मेरो सामान बजारमा चाहिँ कति बिकेछ कति बिकेको छैन भन्ने कुरामा भन्दा पनि क्वालिटी बेस हुनु पऱ्यो।
हजुर।
त्यस क्वालिटीलाई हामीले चाहिँ मेन्टेन गरेका छौँ, रेगुलर कन्टिन्युटी त्यसमा दिएका छौँ र चाहिँ आज किन्नुहोस् र चाहिँ 6 महिनापछि किन्नुहोस् अथवा 1 वर्षपछि किन्नुहोस्, तपाईँले त्यही क्वालिटी पाउनु पऱ्यो र त्यही क्वालिटी हामीले दिएका छौँ र यसको स्ट्रेन्थ नै त्यही हो।
अब त्यसो हो भने यो शुभश्री अग्नि सिमेन्ट यो नयाँ ब्रान्ड फेरि छ होइन, यसमा के हो तपाईँहरूको एक्सपान्सनको कारण या यो चाहिँ यो ब्रान्डिङ किन फेरि यो नयाँ?
हजुर हजुर। ए यो ब्रान्डिङ होइन, यो शुभश्री अग्नि सिमेन्ट उद्योग भनेको यो चाहिँ यस चाहिँ क्लिङ्कर बनाउने फ्याक्ट्री हो यो।
हजुर हजुर
यसले चाहिँ नि अब आफ्नै देशको चुनढुङ्गालाई प्रयोग गरेर अब आफ्नै देशमा चाहिँ आफ्नै देशमा सिमेन्ट क्लिङ्कर उत्पादन गर्ने हो र त्यो क्लिङ्करबाट चाहिँ नि सिमेन्ट बन्ने हो। जुनसम्म अहिलेसम्म चाहिँ नि अग्नि सिमेन्ट भन्ने छ त्यसले चाहिँ नि क्लिङ्कर अथवा बाहिरबाट इन्डियाबाट आयात गरेको छ अथवा चाहिँ नि देशभित्रको इन्डस्ट्रीबाट चाहिँ नि क्लिङ्कर किनेर सिमेन्ट बनाएको छ।
हजुर।
यो अग्नि सिमेन्ट भनेको यसले चाहिँ ग्राइन्डिङ युनिट भनौँ यसलाई भन्न सकिन्छ। र चाहिँ नि शुभश्री अग्नि सिमेन्ट भनेको चाहिँ यसले चाहिँ अब आफ्नो देशको चाहिँ चुनढुङ्गा प्रयोग गरेर अनि चाहिँ नि यहाँ बनाउने हो। यो
भनेपछि यसले चाहिँ र मेटेरियल सप्लाई कन्सट्रेन्टलाई पुरा गर्दछ।
पुरा गर्छ। अब मेरो जुन अग्नि सिमेन्ट जुन इन्डस्ट्री थियो त्यो इन्डस्ट्रीलाई चाहिँ अब शुभश्री अग्नि सिमेन्टले क्लिङ्कर बनाएर उसलाई सप्लाई गर्छ। यो
सर, अब साउथ एसियन कन्टिनेन्टमा सिमेन्ट इन्डस्ट्री भुटानमा पनि राम्रोसँग चाहिँ ग्रोथ गर्यो भनिन्छ होइन, एउटा मार्केट इन्डिया हो, नेपालै पनि ग्रोइङ अर्बनाइजेसन भएको ठाउँ भनेपछि सिमेन्ट बिजनेसको अहिले पोटेन्सियालिटी कुन लेभलमा छ?
हजुर। सिमेन्ट अब यो अब हाम्रो जस्तो चाहिँ नि अविकसित देश, विकासोन्मुख देश त यहाँ त अहिले विकासमा विकास इन्फ्रास्ट्रक्चर चाहिँ नि अहिले शून्य भन्ने जस्तै हो। यदि हामीले चाहिँ कम्पेयर गऱ्यौँ भने विकसित देशहरूसँग कम्पेयर गऱ्यौँ भने हाम्रो देश त अहिले शून्यमै छ हामीहरू। र चाहिँ यहाँ कति चाहिँ नि पुलहरू बन्नु छ, बाटो बन्नु छ, रनवेहरू बन्नु छ होइन, टनलिङहरू बन्नु छ होइन, ठुल्ठुला इन्डस्ट्रीहरू बन्नु छ। अनि चाहिँ हामीलाई बस्ने आवास नै अहिलेसम्म चाहिँ नि जस्तो चाहिँ हामीलाई चाहिँ सुरक्षित महसुस हुने घर बनेका छैनन्। किनभने चाहिँ नि अब धेरै जसो चाहिँ नि अब पहाडतिर चाहिँ नि आफ्नै हिसाबले बनेका छन्, नर्म्स नपुगेको बनाएका छन्। त्यसमा पनि यदि माटोकै ढुङ्गा माटोकै गाह्रो बनायो भने पनि त्यसमा पनि केही सिमेन्ट र डन्डी युज गऱ्यो भने पनि भूकम्प रहित बनाउन सकिने पनि छ हामीसँग मोडलहरू। र भन्दाखेरि चाहिँ नि सिमेन्ट त हाम्रो लागि त नभई नहुने, जस्तो हामीलाई चाहिँ नुन चाहिन्छ, चिनी चाहिन्छ, नुन नभइकन हुँदैन नि। त्यस्तै गरी सिमेन्ट भन्ने कुरा चाहिँ नि हाम्रो विकास जस्तो विकास देश, विकासोन्मुख देशलाई चाहिँ नि अति नभएको कुरा हो। यसको चाहिँ नि सम्भाव्यता धेरै छ, तर हामीले काम गर्नु पर्यो, कन्स्ट्रक्सन गर्नु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो। यदि ती कुरा गरेनौँ भने त सिमेन्ट बनाएर मात्रै सिमेन्टको मार्केट त हुँदैन। र सिमेन्टको मार्केटलाई चाहिँ नि बढाइदिने काम त गभर्मेन्टको पनि हो। गभर्मेन्ट सेक्टरले चाहिँ नि विभिन्न ठाउँमा इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्यो, त्यसमा चाहिँ नि लगानी गर्नु पर्यो होइन। अब चाहिँ नि व्यवस्थित चाहिँ सहर बसाउनु पर्यो, व्यवस्थित चाहिँ नि इन्डस्ट्रियल एरिया तोकिदिनु पर्यो होइन। भनेपछि हाम्रो जस्तो पहाडी मुलुकमा फेरि के छ भने जहिले पनि ल्यान्डस्लाइडहरू गइरहेको हुन्छन्। एउटा ग्याबिन वालको भरमा र ढुङ्गा तारको जालीमा ढुङ्गा भरेको भरमा त्यो पहाड त हामीले थेग्न सक्दैनौँ। र त्यसलाई पनि त भोलि त हामीलाई चाहिँ आरसिसी स्ट्रक्चर रिटेनिङ वालहरूको डिजाइन गर्नुपर्छ होइन। त्यसमा अवस्थामा चाहिँ हाम्रोमा चाहिँ धेरै धेरै चाहिँ ती कामहरू हुन बाँकी नै छन् अझै। र तपाईँको चाहिँ कतिपय हाम्रो चाहिँ पहाड बाटोहरूको चाहिँ के छ भने उकालो ओह्रालो छ, जति ग्रेडियन्ट बढ्छ त्यही तपाईँमा चाहिँ नि जस्तो चाहिँ तपाईँको चाहिँ अस्फाल्ट कङ्क्रिटले गर्ने गरेको छ। अस्फाल्ट कङ्क्रिट भनेको चाहिँ बिटुमिन हो, अलकतराले बन्ने बिल्डिङ हो। र त्यो ठाउँमा पनि हामी चाहिँ आरसिसी बाटो बनाउन सक्छौँ, किनभने हाम्रो जस्तो देशमा चाहिँ त्यो आवश्यक छ। र फेरि सिमेन्टको चाहिँ नि हाम्रो देशमा चाहिँ धेरै ठुलो सम्भावना।
अवश्य, तर अब यसपटक 12 गतेको भुइँचालोपछि एउटा ठुलो च्यालेन्जको रूपमा, क्रिटिसिजमको रूपमा चाहिँ डोमेस्टिक म्यानुफ्याक्चरिङ प्रडक्ट सप्लायर्स जुन थिए होइन, यो चाहिँ स्ट्रक्चरल म्यानुफ्याक्चरिङको लागि चाहिने सिमेन्ट होस्, रड होस्, छड होस्, जे पनि यिनीहरूको चाहिँ क्वालिटीमा क्वेसन मार्क आइरहेको छ।
हजुर
सिमेन्ट इन्डस्ट्रीको लागि एउटा अब्जेक्सन के छ भने लिटरल्ली कालो माटो मिसाइन्छ भन्ने पनि छ।
हजुर।
त्यो स्ट्यान्डर्ड नर्म्स मिट नगरेको हुनाले यसपटकको यो फेलियरको कारणहरूमा वान अफ the component चाहिँ टेक्निकल जुन स्ट्यान्डर्ड मिट गर्नुपर्ने हो त्यसलाई नगरेको प्रडक्ट धेरै भए भन्ने छ। यसमा हजुरलाई के भन्नु छ?
होइन, सिमेन्टमा चाहिँ नि सिमेन्ट भनेको हामीले चाहिँ मैले अघि भनिहालेँ, एउटा चाहिँ नि क्लिङ्कर बनाउने इन्डस्ट्री भयो। क्लिङ्कर बनाउने इन्डस्ट्रीमा लाइमस्टोनको मात्र हो, लाइमस्टोनको त्यसमा चाहिँ चाहिन्छ, त्यसमा चाहिँ रेड क्ले चाहिन्छ र त्यसमा चाहिँ आइरन ओर चाहिन्छ अथवा बक्साइट चाहिन्छ। यी चारवटा चिजको चाहिँ नि सम्मिश्रणबाट चाहिँ नि बल्छी त्यसमा चाहिँ सबभन्दा ठुलो चाहिँ नि भाग त लाइमस्टोनले लिन्छ र अरू चाहिँ नि अरू कम्पोनेन्ट चाहिँ 2-4% मात्रै कम्पोनेन्ट हुन्छन्, 10 देखि 15% अरू राखेर अनि चाहिँ यसलाई चाहिँ नि पकाएर बल्ल भट्टीमा पकाएर यसलाई चाहिँ क्लिङ्कर बनाइन्छ।
क्ले मिसाउने भनेको त्यसमा त्यो क्लिङ्कर बनाउँदाखेरि हो, त्यसमा चाहिँ नि अल्युमिनाको मात्रा हुन्छ भनेर हो। त्यो अल्युमिनाको मात्रा भएको क्ले मात्रै त्यसमा युज गरिन्छ, रातो माटो भनिन्छ त्यसलाई। त्यो पार्ट क्लिङ्कर बन्ने पाटो भयो। क्लिङ्कर बनिसकेपछि फेरि हामी चाहिँ त्यसलाई चाहिँ ग्राइन्डिङ गरेर सिमेन्ट बनाउँछौँ। त्यो सिमेन्टमा चाहिँ नि कुनै पनि क्लेको मात्रा सिमेन्टमा पछि राख्नु मिल्दैन। त्यसमा राख्ने भनेको चाहिँ नि क्लिङ्कर जिप्सम मात्रै हो। क्लिङ्कर र जिप्सम राख्यो भने हामी ओपिसी सिमेन्ट बन्ने भयो।
हजुर
त्यो जिप्समलाई चाहिँ नि यहाँ चाहिँ नि माटो भन्ने होला त्यो, तर जिप्सम भनेको चिज चाहिँ नि हामीलाई चाहिँ नि मिक्सिङ गरिसके, मिक्सिङ सिमेन्ट कङ्क्रिट अथवा कुनै पनि काम गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो, अब सिमेन्ट मात्रै हामीले चाहिँ जिप्सम राखेनौँ भने त तुरुन्तै सेट हुन्छ, त्यो काम गर्ने बित्तिकै यहीँ सेट हुन्छ र चाहिँ ठाउँमा लाउन पुऱ्याउन सक्दैनौँ।
हजुर हजुर
जिप्समले चाहिँ नि त्यसलाई चाहिँ नि तुरुन्तै चाहिँ फ्ल्यास सेट हुन दिँदैन र चाहिँ 2-3 घन्टा जुन हाम्रो टाइम छ काम गर्नको लागि त्यसको लागि चाहिँ त्यसले चाहिँ सेटलाई चाहिँ नि ढिलो गराइदिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ जिप्सम हालेको हुन्छ, त्यो माटो होइन त। यहाँ चाहिँ नि त्यो हेर्दाखेरि माटो जस्तो देखिएला, तर पनि त्यो माटो यहाँ पाइँदैन।
हजुर
त्यो माटो हामीले चाहिँ नि भुटानबाट इम्पोर्ट गर्छौँ होइन, पाकिस्तानबाट इम्पोर्ट गर्छौँ अथवा चाहिँ इन्डियाबाट गर्छौँ, राजस्थानबाट इम्पोर्ट गर्छौँ। त स्पेसल जिप्सम हो त्यो, त्यो माटो होइन त्यो।
हजुर।
त्यसो गर्दा चाहिँ यहाँ मान्छेहरूको सायद अलिकति कन्फ्युज भएको होला।
अब अर्को एउटा कुरा नि सर, अब यति कुराहरू भन्दा आलोचनाले भन्दा पनि अब त उपाय निकाल्नुपर्ने हुन्छ। अब किनभने सरकारको डेभलपमेन्ट प्रोजेक्ट कहिले बढ्ला कहिले बढ्ला, त्यसले उठाउने त्यसले लिएर आउने बिजनेस भाइबिलिटिजहरूको कुरो त पछाडि हो। अहिले सरकारले पनि रिहेबिलिटेसन प्रोग्राम कसरी बढाउँछ त्यो पनि आफ्नो ठाउँमै राखौँ। मान्छे आफै घर बनाउन सक्षम छन् धेरै जसो, उनीहरू विलफुल्ली नै बनाउने वाला छन् भनेपछि अब फेरि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा यो रियल कोर इकोनोमी जुन भनिन्छ तपाईँहरूले जुन सञ्चालन गर्नुहुन्छ त्यसको डिमान्ड वात्तै बढ्नेछ र त्यो अवस्थामा एकातिर इम्पोर्ट थ्रेट पनि छ। पर्टिकुलरली नेपाली इन्डस्ट्रीहरूलाई एउटा लेभल प्लेइङ फिल्ड पनि चाहिन्छ। एक्सेसिभ इम्पोर्ट हुने सम्भावना यस्तै बेलामा हो। तपाईँहरूले सिमेन्ट म्यानुफ्याक्चरर एसोसिएसनबाट पनि धेरै एक्सर्साइज गरिरहनु भएको छ। हिजो मात्रै तपाईँको मिनिस्टर्सहरूसँग मिटिङ थियो। अब यो नेपाली इन्डस्ट्रीलाई या नेपालमा अब यसको स्केल बनाउनेलाई गर्नुपर्ने चिजहरू चाहिँ के के होला हुन्छ?
हो, तपाईँले भन्ने कुरा ठिकै हो। अब चाहिँ नि अहिलेको सिमेन्ट चाहिँ नि अब आजदेखि नै सिमेन्ट अहिले चाहिँ यसो हेर्ने हो भने अहिले सिमेन्ट चाहिँ बजारमा चाहिँ बिक्री छैन, किनभने नेपाल सरकारले चाहिँ नि तुरुन्तै चाहिँ नि घरको नक्सा पास गर्न घर रोकिदियो र चाहिँ नि पहिले भइरहेका र चाहिँ कन्टिन्यू भएका बाहेक र प्रोजेक्टमा चाहिँ नि काम भएका बाहेक अरू चाहिँ नि नयाँ चाहिँ नि फिल्ड अहिले चाहिँ खोलिएको छैन, जसले गर्दाखेरि चाहिँ अहिले त सिमेन्ट करिब करिब सिमेन्ट इन्डस्ट्रीहरू अहिले ठप्प भएको स्थिति छ होइन।
हजुर हजुर
अब कसैको 10-15% 20% त्यही सानो पहिलाको कुरालाई सिमेन्ट आवश्यक पुरा गर्नलाई गरेको होला, तर चाहिँ अहिले सिमेन्टको इन्डस्ट्रीहरू डन्डी इन्डस्ट्रीहरू चाहिँ ठप्प भएको स्थिति छ, जस्ता बाहेक होइन।
हजुर हजुर
जस्तालाई चाहिँ नेपाल सरकारले चाहिँ अहिले तुरुन्तै चाहिँ 24 घन्टा चाहिँ बत्ती पनि दियो, जसले गर्दाखेरि चाहिँ अहिले आपूर्तिमा चाहिँ सहज भएको छ। यो राम्रो कुरा हो। र त्यसै गरेर पनि अब सिमेन्ट भन्ने कुरा चाहिँ अब मलाई लाग्छ चाँडै नै हिजो पनि अरू मन्त्री स्तरीयमा कुरा हुँदाखेरि पनि अब सायद 1-2 हप्ताभित्रै यसलाई चाहिँ खोलिनेछ, किनभने चाहिँ मान्छेलाई त आवास त चाहियो होइन।
सही हो।
अब टेम्पोररी सेल्टर र चाहिँ नि फेब्रिक घर बनाएर त यसको चाहिँ लङ टर्ममा जाँदैन। त्यसलाई पनि हामीले 6 महिना चाहिँ नि 3 महिना लम्ब्यायो भने त यो फेरि बन्ने क्रम त फेरि लेट हुने भयो। त्यस कारण चाहिँ हामीले आजैदेखि नै सुरु गर्नुपर्छ। आजैदेखि नै बसेर टेबल वर्क गरेर मतलब चाहिँ तपाईँको एक हप्ता 2 हप्ताभित्रै यसको चाहिँ कोडहरू चाहिँ हामीसँग चाहिँ बिल्डिङको कोडहरू भनौँ, निर्माणका कोडहरू भनौँ, सोइल टेस्टका कोडहरू भनौँ, सिमेन्टका कोडहरू सबै छन् हामीसँग, तयार छन्। र त्यसलाई चाहिँ अलिकति मोडिफाई गर्नुपर्छ कि अथवा के गर्नुपर्छ बसेर चाहिँ यसलाई चाहिँ तुरुन्तै काम गरेर रातो रातो काम गरेर 2 हप्ताभित्र यसलाई चाहिँ सक्नुपर्छ। र चाहिँ नि तुरुन्त हामी चाहिँ युद्ध स्तरमा चाहिँ नि घर बनाउने मान्छेलाई ठिक छ 1 तल्ला 2 तल्ला 3 तल्ला कस्तो बनाउने हो त्यो डिजाइनमै पहिले चाहिँ नि त्यसलाई उल्लेख गरेर त्यहाँको सोइल टेस्ट गरेर हामी चाहिँ नि युद्ध स्तरमा चाहिँ नि यो चाहिँ निर्माण जानुपर्छ, त्यसको विकल्प छैन। र चाहिँ यो जानको लागि चाहिँ नि यहाँले भने जस्तै अब सिमेन्टको स्थिति कस्तो छ, डन्डीको स्थिति कस्तो छ, अनि र मेटेरियलको स्थिति कस्तो छ। हामीसँग अहिले हामीले चाहिँ नि नेपाल अहिले हाम्रो सिमेन्ट उद्योगहरू डन्डी उद्योगहरू सबै चाहिँ नि 40%मा चलेको स्थिति छ होइन। किनभने पोहोर सालै हाम्रो चाहिँ नि बजेटको चाहिँ नि जम्मा 35% मात्रै हामीले चाहिँ नि युज गर्न सक्यौँ। भनेपछि त हामी पोहोरदेखि नै हाम्रो चाहिँ प्रोडक्सन चाहिँ लोमा चलिरहेको छ कि अहिले हामीले चाहिँ नि अहिलेको जुन स्थिति अब भनौँ न भत्तै 50% बढ्यो, 75% बढ्यो भने पनि हाम्रो चाहिँ पहिले नै 40% चलेको छ। हामी 100% राख्दाखेरि हामीले सहजै रूपमा चाहिँ यसलाई सप्लाई गर्न सक्छौँ। हामीलाई चाहिँ नि सिमेन्ट डन्डीहरू चाहिँ हामीले चाहिँ नेपालको अहिले जुन अहिले स्थिति छ, जति पनि हाम्रो चुनौती अगाडि छन्, हामीले क्वालिटीको र चाहिँ नि हामीले चाहिँ प्रोडक्सन जति क्वान्टिटी चाहिन्छ हामी फुलफिल गर्न तयार छौँ। हामीलाई चाहिँ हिजो पनि हामीले चाहिँ मन्त्रीज्यूलाई हामीले भन्यौँ, हामीलाई चाहिँ सिमेन्ट चाहिँ नि अहिले इम्पोर्ट गर्ने अथवा चाहिँ विभिन्न किसिमका यिनीहरू कुराहरू आइरहेको छन् अहिले, यसमा आवश्यक छैन। हामीलाई चाहिँ नि हामी पुरा गर्न सक्छौँ र चाहिँ नि डिजल चलाएर भए पनि हामी चाहिँ पुरा गर्न सक्छौँ भन्ने हामीले प्रतिबद्ध
त्यही त, अब डिजल चलाएर भन्ने कुरो आयो होइन।
भए पनि दिन सक्छौँ।
अब यहाँबाट म यहाँको अर्को एउटा सेक्टर एनर्जीमा यसलाई चाहिँ अटेन्सन्स डाइभर्ट गर्न चाहन्छु।
हजुर हजुर,
You have to have energy first to run anything होइन।
yes, या
हाम्रो वैशाख यो 12 गतेको भूकम्पले कति प्रभाव पार्यो सेकेन्डरी, वैशाख 12 अगाडि पनि कुनै कम्फर्टेबल पोजिसनमा हाम्रो एनर्जी सेक्टर थिएन होइन।
थिएन।
अब यो बिचमा यो थपिने एउटा ट्रेजेडी भएको छ, यो त झन् ठुलो अन्डरग्राउन्ड कन्स्ट्रक्सनको चिज, हेभी इन्जिनियरिङ होइन, यो सेक्टरमा कतिको प्रभाव देखिन्छ सर?
हजुर, यसो हेर्ने भने हाइड्रो पावरमा पनि अहिले जस्तो भनौँ यो ठुलो असर परेको छ। यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ 60देखि 65 मेगावाटको जुन अहिले चाहिँ नि कम आपूर्ति भइरहेको छ, मतलब चाहिँ नेसनल ग्रिडमा। र हाम्रै पनि मैलुङ खोला हाइड्रो पावर थियो हाम्रो 6 मेगावाटको, र त्यो पनि अहिले चाहिँ नि बन्द भएको स्थिति छ। असारदेखि हामी चाहिँ नेसनल ग्रिडमा जोडिसकेका थियौँ, सिओडी भइसकेको थियो, र अहिले आएर चाहिँ फेरि यो भूकम्पले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पुरा डिस्ट्रोय भएको छ। सबै पेनिस्टक पाइपहरू चाहिँ पुरा भग्नावेश भएको छ, डिसिल्टिङ बेसिन पनि क्षति भएको छ, टावरहरू पनि ढलेको छ। अब यसलाई चाहिँ मिनिमम पनि यसलाई चाहिँ हामीलाई काम गरेर चाहिँ एकदम फास्टमा गऱ्यो भने पनि 8-9 महिना लाग्न सक्छ होइन। अब यसमा चाहिँ नि अब त्यहाँसम्म पहुँच मार्ग पनि ल्यान्डस्लाइडले गर्दाखेरि बाटो पनि काटिएको छ, विभिन्न कुराहरू छ। त्यहाँको गाउँ नै त्यहाँ त अहिले चाहिँ हेलिकप्टर पनि ल्यान्ड गर्ने ठाउँ छैन रसुवामा हाम्रो हो। र चाहिँ नि यसमा पनि ठुलो क्षति पुगेको छ। यसै त नेपाल सरकारसँग चाहिँ नि लोड सेडिङको अवस्था थियो भने अब यसले त अर्को भार थप्यो होइन, जसले गर्दाखेरि अब चाहिँ नेपाल सरकारलाई चाहिँ हामीले चाहिँ नि एनर्जी देऊ भने पनि दिन सक्ने अवस्था छैन होइन। अब चाहिँ नि नभएको चिज मागेर त पाइँदैन। र चाहिँ नि जुन अवस्थामा चाहिँ हामीले योभन्दा अगाडि पनि क्राइसिसको बेलामा चाहिँ डिजल चलाएर चाहिँ आपूर्ति पुरा गरेको थियौँ, अब त्यही गर्नु पऱ्यो होइन। र त्यसले गर्दाखेरि सर्टेन कस्ट बढ्ला, डिजलको कस्ट र एनइए कस्ट चाहिँ नि सबैलाई सर्वविदित थाहा छ होइन।
हजुर,
यसमा चाहिँ नि 25 रुपियाँ 20-25 रुपियाँ चाहिँ सिमेन्ट ब्यागमा बढ्न सक्छ, तर त्यही गरेर पनि हामीले चाहिँ पुऱ्याउन सक्छौँ।
एउटा अर्को ट्रेजेडी थपिने, सम्भवतः कस्टमा चाहिँ ठुलो असर पर्ने ठाउँहरू छन्।
कस्टमा चाहिँ अलिकति असर त पर्ने नै हुन्छ।
अब त्यसलाई रोक्नलाई चाहिँ टुल्सहरू हुनसक्छ नि, जस्तो कि डिजलमा सब्सिडी इन्डस्ट्रियल पर्पजको लागि सकिन्छ भने त्यो चिजहरूमा तपाईँहरूको लबी र एडभोकेसी हुनुपर्ने हुन्छ।
अब त्यसलाई चाहिँ दिन सक्छ, सकिन्छ हो,
किनभने यदि यो सब चिज नगर्ने हो भने मान्छेले सस्तो किन्छ, this is a basic nature होइन।
नेचुरल
त्यसलाई तपाईँले नेसनालिटीसँग जोडेर कति दिनसम्म राख्नुहुन्छ होइन।
सकिन्छ हो
सिमेन्ट कम्पनीले त्यो हुन त सिमेन्ट कम्पनीको एडभर्टाइजिङ मोर नेसनालिटिस्टिक छ, तर पर्चेस डिसिजन त्यस्तो हुँदैन। पर्चेस डिसिजनमा क्यास कम्फर्ट हेर्ने हो, यहाँनिर चाहिँ सेन्सिबलली हेर्नुपर्ने बेला छ है भन्ने मेरो भनाइ हो सर।
हो ए हो। अब त्यसको लागि पनि हामीले चाहिँ अब यो स्थितिमा एउटा चाहिँ अब एक वर्षको लागि भनौँ, अब यो जुन जुन पिरियड छ नि, यो पिरियडलाई चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले पनि आग्रह गरेका छौँ, डिजलमा चाहिँ नि ट्याक्स फ्री गरिदिने अथवा भ्याट फ्री गरिदिने अथवा त्यस्तो किसिमको भइदियो भने पनि हामीले चाहिँ हामीलाई चाहिँ पैसा बढाउनु पर्ने स्थिति देखिँदैन। जस्तो भनौँ अब आइरनमा हेर्ने हो भने, स्टिलमा हेर्ने हो भने स्टिलको चाहिँ भोलि डलर, अहिले डलरको भाउ चाहिँ 100 रुपियाँ थियो, अब 102 रुपियाँ, 102.5 रुपियाँ भइसक्यो। यसले गर्दाखेरि त चाहिँ भाउ त बढ्छ नि, किनभने डलरमा इम्पोर्ट गर्नुपर्छ होइन। यी कुराहरू छन् नि जुन इन्टरनेसनल मार्केटले इम्प्याक्ट गरे पनि र चाहिँ जुन हामीले चाहिँ नेपाल सरकारले गर्नुपर्ने चिजहरू छन्, राहत दिनुपर्ने कुराहरू छन्, जनतालाई राहत दिने, यो भन्दा यो दिने भने इन्डस्ट्रीलाई राहत होइन, यो हामीलाई राहत चाहिएको छैन, तर जुन राहत चाहिँ गभर्मेन्टले दिन्छ त्यो डाइरेक्ट चाहिँ जनतामा पुग्नुपर्छ। त्यसमा त्यो चाहिँ हामीले भनेका छौँ र त्यसमा चाहिँ सरकारले चाहिँ नि हामीले चाहिँ सोच्छौँ, यसलाई विचार गर्छौँ भनेको कुरा छ।
सरकार काम गर्ने स्पिड एकदमै कम भइरहेछ, डेभलपमेन्ट वर्क मान्छेले आफ्नो लेभलमा गरिरहेछन्। अब यही स्पिडमा जाने हो भने यसको सेटब्याक नेपालको इन्डस्ट्रीले पनि पाउनेछ, सरकार आफूलाई पनि हुनेछ, रेभेन्यू एउटा यो आफ्नै इन्टरनल रिसोर्सेस क्यास मोबिलाइजेसनमा पनि पछाडि पर्नेछ। त्यो हुनाले सम्भवतः सरकारले पनि टाइम डिसिजन लिएला भन्ने आश गरौँ। सर, अब म यहाँको अर्को लेभल अफ एक्सपर्टिजमतिर छिर्न चाहन्छु। तपाईँ प्रोफेसनल इन्जिनियर, स्ट्रक्चरल इन्जिनियरिङमै तपाईँले डक्टरेट गर्नुभएको from Russia, you run a college, Kantipur Engineering College as well.
Yes yes.
अब यहाँनिर मैले हजुरको लेभल अफ एक्सपर्टिजमबाट यो हाम्रो जुन अर्बन डेभलपमेन्टमा एउटा सेटब्याक देखियो नि, यसको बेसिक रिजन बिहाइन्ड त यो सेटब्याक जुन आयो, के होला सर? यहाँ ठुला कमर्सियल्ली एकदमै रिनाउन बनेका हाउसिङहरूले बनाएको त्यत्रो नाम चलेकाहरूको पनि स्ट्रक्चर फेलियर देखिएको छ, एक तलाको घरमा पनि फेलियर देखेको छ, तिन तलाको घरमा पनि फेलियर देखेको, कोल्याप्सको विभिन्न डिजाइनहरू देखेको छ। टेक्निकली के भयो सर यसपटक?
यसलाई चाहिँ हामीले चाहिँ नि सबै मतलब स्ट्रक्चर भन्ने बित्तिकै एउटा चाहिँ नि हामीले सोचाइमा के हुन्छ भने घर टु घर कम्पेयर गर्छौँ कि ठुलो घर सानो घर अथवा कम्पेयर गर्छौँ र त्यसमा भएको जुन स्ट्रक्चरल हुन्छ त्यसमा भएको जुन कुन ठाउँमा त्यो चाहिँ नि बनाइएको घर छ र त्यहाँको सोइल कस्तो छ होइन, र चाहिँ त्यो घरले चाहिँ कस्तो किसिमको चाहिँ डेड लोड लाइभ लोडहरू लिएको छ, त्यसलाई चाहिँ हामी चाहिँ झट्ट चाहिँ हेर्दाखेरि चाहिँ हामी चाहिँ जनमानसले हेर्दाखेरि चाहिँ त्यसलाई चाहिँ वास्ता गर्दैनौँ कि, र त्यसमा हिडन कुराहरू धेरै कुराहरू हुन्छन् र त्यो गर्दाखेरि चाहिँ डिजाइन जतिखेर चाहिँ एउटा इन्जिनियर डिजाइन गर्न बस्छ उसले सबै प्यारामिटरहरू लिइरहेको हुन्छ।
हजुर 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 हजुर
त्यसमा चाहिँ त्यसको चाहिँ कति तल्ला जाने हो र हरेक तल्लाको आफ्नो आफ्नो लोड हुन्छ र त्यो हरेक तल्लामा चाहिँ के के काम गर्ने हो भन्ने कुराहरू सबै राखेको हुन्छ। अब यहाँ चाहिँ अब त्यो घर त हामीले ढलेको हेऱ्यौँ र चाहिँ त्यो घरले चाहिँ नि त्यो घरको चाहिँ नि एक किसिमले भनौँ जनकुण्डली भनौँ न एउटा भनौँ न हामी भन्छौँ नि त्यसको चाहिँ हिस्टोरी, त्यो घर कहिले र कसरी बनेर चाहिँ नि त्यसका चाहिँ डकुमेन्टहरू के के छन्, कुन मेटेरियलले बन्यो, अनि चाहिँ त्यो बनाउने मान्छेको हो फेरि अनि त्यसले चाहिँ स्किल मेन पावरले बनाएको हो कि अथवा चाहिँ नि विदाउट लाइसेन्सको मान्छेले चाहिँ नि अब बनाएको एउटा अनुभवको आधारमा त्यसले बनाएको हो कि, यी सबै कुराहरूलाई चाहिँ हामीले केलाउनै पर्छ कि।
हजुर हजुर
त्यो नभनिकन चाहिँ ठ्याक्कै चाहिँ यसरी नै भएको भन्न सकिँदैन। र चाहिँ तपाईँको चाहिँ अब सिमेन्ट त हाल्यो, अब त्यसमा चाहिँ नि सिमेन्ट त हाम्रो चाहिँ एनएस छ, प्रुफ छ, यो क्वालिटी गुड क्वालिटी छ भन्ने छ, तर त्यसमा बालुवा चाहिँ कसैले हेर्दैन, कसैले चाहिँ गिट्टी कस्तो आएको छ त्यो पनि हेरिँदैन। अब चाहिँ नि डन्डीहरू आयो, 2 वर्षसम्म राखेको छ, त्यसमा चाहिँ पुरा चाहिँ रस्ट भइरहेको छ, पुरा ख्याल आएको छ, त्यो डन्डी युज गरेको हुनसक्छ। र विभिन्न किसिमले चाहिँ त्यसपछि गएर चाहिँ यो सबैको त्यसपछि पानी कुन युज गर्यो, त्यसपछि चाहिँ ढलान गरेपछि क्युरिङ गर्यो गरेन, अनि कति दिन गर्यो क्युरिङ गर्न त गर्यो तर 2 दिन गरेर छोड्यो कि, यी सबै कुराहरू हेर्नु जरुरी हुन्छ। र जुन घर चाहिँ नि मलाई लाग्छ मापदण्ड अनुसार बनेका छन् र चाहिँ जसको चाहिँ सोइल टेस्ट भएको छ होइन, अनि त्यो मापदण्ड अनुसार कति तल्ला बन्नुपर्ने त्यो बनेका छन् भने सर्टेन ती घरहरू चाहिँ नि भत्केका छैनन्। जुन घरहरू भत्केका छन् त्यसको के भने त्यो सोइल टेस्टमा चाहिँ नि सोइलको बेयरिङ क्यापेसिटी कम भएको ठाउँमा घर बनाइयो, जहाँ दलदल माटो थियो त्यही ठाउँमा चाहिँ नि अब 5 फिट खन्यो, 5 फिटभन्दा 6 फिट मुनि पनि अर्को माटो थियो कि कालो माटो थियो कि त्यहाँ फसियो, त्यो घर स्वाट्टै तल गएको छ होइन। विभिन्न कारण छ। अब तपाईँको हेर्नुहोस् कुनै कुनै चाहिँ नि घरहरू बनेका छन्, म पनि धेरै ठाउँमा चाहिँ हेर्दै गएँ। अब 5 तल्ला घर 6 तल्ला घर छ, 2 तल्ला चाहिँ बसेछ, माथिको 4 तल्ला केही भएको छैन। भन्दाखेरि तलको जुन यो पिलरको साइज छ त्यो साइजलाई पनि दुईपट्टि एउटा काटेर चाहिँ सटर वेल्डिङ गरेको छ, त्यो गर्नै नहुने चिज हो। त्यो त नर्म्समा त्यो भनेको त ठुलो अपराध हो, माथिको मान्छेलाई चाहिँ नि बल्छी थापे जस्तो। अब त्यो गयो त्यो बेला हल्लिने बित्तिकै सबभन्दा विक पोइन्ट त्यही हुन्छ, त्यो चाहिँ नि भाँचिएर अनि चाहिँ घर थपक्क बस्यो कि त्यो जमिन मुनि गएको छैन, त्यहीँ यसरी बसेको छ।
सटर एउटा ठुलो कमर्सियली सटर बनाउनु दुर्भाग्य भयो।
सटर बनाउने पनि तरिका छ, त्यसलाई चाहिँ बेल्ट दिने अथवा चाहिँ इन्सल्ट प्लेट राखेर पछि वेल्डिङ गरिदिने
हजुर, तर यहाँ त पिलरमै ड्रिल गरेरै।
हो। त्यो भनेको चाहिँ सबभन्दा चाहिँ नराम्रो काम हो। र चाहिँ यो के हुन्छ भने आजभन्दा पहिला चाहिँ नि जति पनि यहाँ हामीले घर भन्यौँ देख्यौँ हाम्रो जेनेरेसनमा होइन, अनि चाहिँ त्यही मिस्त्रीको जेनेरेसनमा पनि मैले के भन्छ भने फल्नाको घर पनि त मैले यसै बनाएको छु, बसिरहेको छ, देखेको छैन जस्तो भन्छ, तर त्यतिखेर त भुइँचालो त आएको थिएन नि, र अहिले भुइँचालो आउँदाखेरि त्यो घर गयो भनेपछि हो।
हजुर हजुर थिएन।
यस्ता चाहिँ नि अब चाहिँ नि पहिला चाहिँ भएनको भन्यो, अब जुन दिन जान्छ त्यो त उसले कल्पना गर्न सकेन, त्यो किसिमले पनि धेरै घरहरू भत्केका छन् कि।
अवश्य सर। अब कुरो गरौँ क्वालिफाइड इन्जिनियर्सहरूको कुरो।
हजुर
हामी कहाँ अब चाहिँ सबैजना चाहिँ मान्छेहरूले अब घर बनाउँदा इन्जिनियर चाहिँदो रहेछ भन्ने कुरो भएको छ। नेपालमा इन्जिनियरहरूको सप्लाई कन्सर्न छ होइन, त्यो भन्नु सकेको छैन, तर पनि अहिले उपलब्ध इन्जिनियर्सहरू चाहिँ कति छन् होला त यहाँ, जसले चाहिँ अब नयाँ नवनिर्माणमा इन्जिन त्यो सपोर्ट गर्न सकुन्?
हजुर। अब अहिलेसम्म चाहिँ नि हामीसँग नेपालमा चाहिँ नि गभर्मेन्टको अब टियु अन्तर्गत पुल्चोक क्याम्पस अन्तर्गत उसका चाहिँ आङ्गिक कलेजहरू हामीसँग पनि उसको आफ्नै पनि छन् र प्राइभेटमा पनि धेरै कलेजहरू खुली नेपालमा छन् अहिले।
हजुर हजुर हजुर
र चाहिँ नि हामी पनि इन्जिनियर उत्पादन गर्छौँ होइन। 4 वर्षको बिई कोर्स छ, 4 वर्षको course civil engineering, computer engineering, electronics and communication इन्जिनियरिङहरू हाम्रो कान्तिपुर इन्जिनियरिङ कलेजमा पनि हामी पढाइरहेका हुन्छौँ। अहिलेसम्म हामीले चाहिँ नि करिब करिब 1700-1800 इन्जिनियरहरू हामीले प्रडक्सन गरिसक्यौँ। र ती विद्यार्थीहरू कतिपय त विदेशीका छन् होइन, कतिपयहरू चाहिँ यहीँ काम गरिरहेका छन्। जस्तो चाहिँ नि उहाँहरू मतलब चाहिँ नि इन्जिनियरलाई चाहिँ नि हामीले युज गर्नु पऱ्यो होइन।
त्यही त।
त्यो ट्रेन्ड त पहिले पनि हामीले पटक पटक भनेकै कुरा हो, जहाँ घर बन्छ अथवा चाहिँ विभिन्न किसिमका चाहिँ संरचनाहरू बन्छन् त्यसमा चाहिँ गभर्मेन्टले त त्यसलाई चाहिँ अनिवार्य रूपमा युज गरेकै छ।
हजुर।
तर चाहिँ सबभन्दा चाहिँ नि कमजोर पक्ष के हो भने प्राइभेट सेक्टरमा चाहिँ नि ती इन्जिनियरहरूलाई चाहिँ नि ओभरसियर इन्जिनियरहरूलाई चाहिँ नि युज गरिएन। त्यसको फलस्वरूप आज चाहिँ यो हामीले भोग्नु पर्यो, विभिन्न किसिमका छन् होइन। र चाहिँ नि र अर्को कुरा के छ भने हाम्रो जुन करिकुलम छ, पाठ्यक्रम छ, त्यो चाहिँ नि हाम्रो चाहिँ नि स्ट्यान्डर्ड, एकदम स्ट्यान्डर्ड छ अहिले। जस्तो चाहिँ नेपाल गभर्मेन्टमा चाहिँ नि जुन अब त्रिभुवन युनिभर्सिटी अन्तर्गत पुल्चोक क्याम्पसले जुन किसिमको चाहिँ एउटा करिकुलम छ त्यो चाहिँ नि एकदमै राम्रो करिकुलम छ, त्यो चाहिँ नि वर्ल्ड वाइड रिकगनाइज छ। यहाँ पढेको चाहिँ नि विद्यार्थीहरू चाहिँ नि गएर अमेरिकामा बसेर काम गरिरहेका छन्, लन्डनमा वर्ल्ड वाइड काम गरिरहेका छन् भनेपछि त्यो चाहिँ नि राम्रो छ भन्ने कुरा प्रुभ भइसकेको छ होइन। र चाहिँ नि अब यहाँ चाहिँ के भयो भने कमसेकम चाहिँ नि उनीहरूको चाहिँ नि नलेजलाई त युज गर्नु पऱ्यो नि, युज नगरेको फल यस्तो हुन्छ।
युज नगरेको फल यस्तो हुन्छ। अब ल युज गर्ने भनेर अब हामी कम्पलसरी इन्जिनियर्स इन्भल्भमेन्ट मानेर अब अगाडि बढ्यौँ भने यो अवस्थामा त इन्जिनियर भ्याकुमको सिचुएसन निक्लेला नि यहाँ त।
हजुर, अब होइन, के हुन्छ भने पहिला चाहिँ नि मान्छेहरू चाहिँ बेरोजगार भए होइन, बेरोजगार भएर मान्छे चाहिँ नि बाहिरतिर गए, किन त बाध्यता थियो।
हजुर गए। हजुर
अब यदि चाहिँ नि नेपालमै चाहिँ नि त्यस्तो अपर्च्युनिटी आउन थाल्यो, काम हुन थाल्यो भने मान्छे चाहिँ नि एउटा चाहिँ नि के अरे सुखले मान्छेलाई चाहेर पनि नगएको छन् ती ब्याक हुन्छन् कि यहाँ। अब with knowledge, with experience, with some money, पैसा पनि लिएर चाहिँ ती ब्याक हुन्छ, केही नेपालमा आएर केही गरौँ भन्ने किसिमको चाहिँ नि उहाँहरूमा त्यस्तो कुरा आइरहेको छ। जस्तो चाहिँ नि अहिले मेरै कलेजमा चाहिँ नि पढेका विद्यार्थीहरू अस्ट्रेलिया अमेरिका गएर पिएचडी गरेर फर्केर फेरि नेपाल यहीँ आएर मेरै कलेजमा आएर पढाएको विद्यार्थीहरू पनि छन् होइन। त्यस्तो त्यस्तो विद्यार्थी छन् नि त, उहाँ पिएचडी गरेर फर्केर नेपालमा काम गरिरहेका छन्। भनेपछि अहिले पनि हामीलाई चाहिँ अपर्च्युनिटी नेपालमा हुने हो भने उहाँहरू चाहिँ सबैलाई चाहिँ विदेश जाने चाहना हुन्न होला, एकाधजनाको त्यस्तो हुनसक्छ, तर चाहिँ नि हामीलाई त सर्टेज हुन दिँदैनौँ। र चाहिँ नि त्यसमा पनि अब नेपाल सरकारले चाहिँ नि हाम्रो चाहिँ नि कलेजको क्यापासिटी चाहिँ नि के छ भने अझै पनि विद्यार्थी लिन सक्ने क्यापासिटी छ हामीसँग। हाम्रो इन्फ्रास्ट्रक्चर छ, कान्तिपुर कलेजको राम्रो इन्फ्रास्ट्रक्चर छ होइन। हामी चाहिँ 2-3 वर्षदेखि चाहिँ नि के अरे क्यापासिटी बढाउनु भनेर हामी निवेदन दिइरहेका छौँ, बढाइदिनु पऱ्यो क्यापासिटी। क्यापासिटी बढाउनु त हामी चाहिँ 4 वर्षमा त नयाँ इन्जिनियर निकाल्न सक्छौँ नि।
हजुर।
हो, त्यसतर्फ पनि सरकारले ध्यान दिनु पऱ्यो। पुल्चोक क्याम्पसको चाहिँ नि एउटा चाहिँ त्यो प्रोग्रामले हेरिदिनु पऱ्यो, राम्रोसँग डिन कार्यालयले हेरिदिनु पऱ्यो र क्यापासिटी बढाइदियो भने हामी त अझ बढाइ निकाल्न सक्छौँ।
तर अब यो जुन इन्जिनियरिङको चाहिँ एजुकेसनमा चाहिँ एउटा अर्को चाहिँ इन्डियाको अहिले इन्जिनियरिङ इन्स्टिच्युटहरूले जुन एग्रेसिभ मार्केटिङ गरेका छन् त्यसको एडभर्स इम्प्याक्टमा परिरहेको थियो यो वर्ष र लास्ट इयर त तपाईँहरूलाई डाइरेक्ट देखिएको थियो नि होइन।
परेछ
त्यहाँनिर पनि जोगिनुपर्ने स्थिति छ। यदि तपाईँले भनेको कुरो सही हो, हाम्रो एजुकेसन ठिक छ भने कम्पेयर टु र त्यो भने त त्यो एउटा इन्डियन एग्रेसिभ मार्केटिङले पनि धराशायी हुनसक्छ नि होइन।
हो हो, त्यो कुरा हाम्रो चाहिँ च्यालेन्ज के हो भने हाम्रो देशमा चाहिँ नि शिक्षामा चाहिँ नि धेरै राजनीति भयो।
हजुर
मेन कुरा चाहिँ नि हामीलाई चाहिँ के भन्यो भने पहिला पहिला चाहिँ नि जसका अभिभावकहरूले के भन्नुहुन्थ्यो भने म किन चाहिँ नि तपाईँहरूले किन प्राइभेट, उहाँहरूले चाहिँ नि गभर्मेन्टमा चाहिँ नि गभर्मेन्ट कलेजहरूमा इन्ट्री पाउँदा पाउँदै पनि उहाँहरूले हाम्रो प्राइभेट कलेजमा पढाउन ल्याउनुहुन्थ्यो। कारण के थियो भने गभर्मेन्ट कलेजमा बढी पोलिटिक्स भयो, प्राइभेटमा हुँदैन र टाइममा चाहिँ निक्लिन्छ भनेर उहाँहरू भन्नुहुन्थ्यो भने आजको स्थिति के छ भने गभर्मेन्ट जत्तिकै प्राइभेटमा पनि पोलिटिसियन भइसक्यो, युनियनबाजी छ।
भइसक्यो।
त्यसले गर्दा चाहिँ हाम्रा कलेजहरू पनि त्यसमा भिक्टिम भएका छन् र चाहिँ गभर्मेन्टले चाहिँ यो पनि रोकिदिनु पऱ्यो। गभर्मेन्टले चाहिँ के रोक्नु पऱ्यो भने कलेजहरूमा जस्तो चाहिँ दक्ष इन्जिनियर बन्ने ठाउँ थियो त्यहाँ चाहिँ नि त त्यहाँ चाहिँ पोलिटिक्स गर्नु भएन, त्यहाँ चाहिँ शिक्षा चाहिँ राम्रो क्वालिटीको हुनुपर्छ भनेर उहाँहरूले चेक गर्नु, अनुगमन गर्नु पऱ्यो। र चाहिँ नि उल्टो चाहिँ नि तलबाट चाहिँ राजनीति गर भनेर चाहिँ उनीहरूलाई चाहिँ उचालिदिनु भएन होइन। त्यो भएन भने र चाहिँ हामीलाई सिटहरू चाहिँ नि गभर्मेन्टले चाहिँ हामीले हाम्रो क्यापासिटी अनुसार चाहिँ सिट दियो भने हामीले चाहिँ नि हाम्रा विद्यार्थीहरूलाई चाहिँ इन्डिया जानु परेन।
हजुर
इन्डिया जानु त झन् महँगो हो नि त होइन। उहाँहरूलाई चाहिँ पैसा बढी दिएर त्यही फेरि भोलि बिहान आएर नेपालमा काम गर्नुपर्छ होइन। चाहिँ त नेपालको चाहिँ नि एजुकेसन नेपालको माटो सुहाउँदछ, नेपालमा बसेपछि धेरै कुराहरू चाहिँ यहाँ बुझिराखिन्छ। भोलि काम गर्दा गर्दै चाहिँ नि पढ्दा पढ्दै अर्को काममा जोइन गर्न सकिन्छ, विभिन्न साइड कामहरू गर्न सकिन्छ होइन, सर्वे गर्न सकियो, ठाउँ ठाउँमा गएर गर्न सकियो। ती सब कुराहरूलाई त मलाई त धेरै बेनिफिट छ यहाँ पढ्नको लागि।
त्यो कुरा चाहिँ नि हामीले चाहिँ लबिङ त गरिरहेको छौँ। मतलब जस्तो इन्डियाले चाहिँ नि ठुलो ठुलो मात्रामा मार्केटिङ गर्छ, उनीहरूको क्यापासिटी धेरै छ होइन, र चाहिँ उनीहरूले फी पनि धेरै बढी लिन्छ र चाहिँ क्याम्पेनिङ पनि गर्छन्, आउँछन् 5 स्टारमा आएर चाहिँ उनीहरूले चाहिँ नि ठुल्ठुलो लोभ देखाइदिन्छन् र चाहिँ कतिपय विद्यार्थीहरू त त्यहाँ गएर दुःख पनि पाएका छन् होइन, त्यहाँ गएर फर्केर आएका पनि छन् कि यहाँ चाहिँ ठुलो सामान देखाइदिने, अब त्यहाँ गएर त्यो स्थिति नभएर फर्केको विद्यार्थीहरू पनि छन्।
हजुर हजुर। त्यो चारजना ल्याए एकजना फ्री भनेको कन्सेप्टले डिजास्टरमा पुऱ्याउँछ नि, त्यो पत्याउनु पनि पर्यो मान्छेले पनि, त्यो
पुऱ्याउँछ, 100% पुऱ्याउँछ नि, मान्छेले पत्याउनु पऱ्यो। आजको विद्यार्थीहरू चाहिँ त्यति साह्रो चाहिँ नि अनाडी छ, झुक्किनु भएन, उनीहरू पनि वेबसाइट हेर्नु पऱ्यो, सबै कुराहरू हेर्नु पऱ्यो र वेबसाइट चाहिँ राम्रो बनाइदिनु भएन।
झुकिनु भएन
अब त्यहाँ चाहिँ उहाँहरू चाहिँ गएर चाहिँ त्यहाँ कलेज हेरेर आउने चाहिँ करिब करिब कसैले हेर्दैन, सबैले यहीँ चाहिँ बुकलेट र वेबसाइट त्यति हेरेर उनीहरूको भनेको भरमा चाहिँ जाने हो, तर पछि धेरै धेरै दुःख पाएर फर्केर आएका पनि छन्।
वेबसाइट। त्यही त सर। अब एउटा अर्को कुरो नि, यहाँको सिभिल इन्जिनियरिङमै एक्सपिरियन्स, स्ट्रक्चरल इन्जिनियरिङमै एक्सपिरियन्स भएको हुनाले अब नेपालमा नयाँ सिराको अर्बन डेभलपमेन्ट सुरु हुन्छ। यति बेला अब क्राइसिस अफ कन्फिडेन्सको अवस्था छ। अब घर कसले बनाउने त? ठुलो ठुलो कन्स्ट्रक्सन कम्पनी हाउसिङले बनाएको पनि फेल भएको छ। नेबरिङ हाम्रो एक्सपर्ट जुन हुन्छ, लोकल्ली प्रुभन सर्टिफाइड मान्छेहरूले बनाएको घरहरू पनि फेल भएको छ। भनेपछि यो घर बनाउने जुन मेकानिजम, अब बस्ती बनाउने मेकानिजम भनौँ न, घरभन्दा अलि लार्जर उसमा कुरा गर्दा यो चाहिँ टाउन डेभलपमेन्ट प्लानहरू चाहिँ कसरी बढाउनुपर्छ, त्यसमा कस कसको रोल कसरी हुनुपर्छ जुन चाहिँ साँच्चीकै भोलि गएर क्र्यास नहोस् भन्ने हिसाबले।
एकदम तपाईँ चाहिँ राम्रो क्वेसन गर्नुभयो। यही कुरा मैले हिजो पनि उठाएको थिएँ।
हजुर
अब हामीसँग चाहिँ नि मेटेरियल छ, इन्डस्ट्री छ, हामीसँग मेटेरियल हामी आफै बनाउँछौँ र क्वालिटीको मेटेरियल बनाउँछौँ। हामीसँग चाहिँ इन्जिनियरिङहरू छन्, इन्जिनियरहरू छन्, वेल एजुकेटेड इन्जिनियरहरू छन्, एक्सपिरियन्स इन्जिनियरहरू पनि छन् होइन, सबै छन्।
हजुर
अनि गभर्मेन्टले पनि त्यसमा सहयोग गर्छ र चाहिँ घरै बनाउने त लेबरले हो, घरै बनाउने त चाहिँ कन्ट्र्याक्टरले हो।
हो हो
र अहिलेसम्म पनि पोहोर सालको बजेट चाहिँ खर्च नहुन सक्नुमा एउटा चाहिँ नि सार्वजनिक ऐन खरिद र खरिदको चाहिँ नि एकदमै त्यहाँ धेरै त्रुटिहरू भनेको छ, नीतिहरू राम्रो भएन होइन, धेरै त्यहाँ सुधार गर्नुपर्छ, त्यो सुधार अहिलेसम्म भएको छैन, एउटा त्यो छ भने।
हजुर
अर्को चाहिँ नि अब कन्ट्र्याक्टरहरू नेपालमा चाहिँ जुन चाहिँ नि कन्ट्र्याक्टर भयो, अनि त्यसपछि गएर त्यहाँ मेसिनरी चिजहरू हुन्छ, कन्ट्र्याक्टर हुनुपर्छ र त्यसमा चाहिँ नि गभर्मेन्टले चाहिँ नि सहयोग गर्नुपर्छ, स्ट्रेन्थेन गर्नुपर्छ त्यसलाई, किनभने त्यसलाई बुस्टअप गर्नुपर्छ। काम गर्ने मान्छे चाहिँ नि लेबरहरू जुन आज चाहिँ नि खाडी मुलुकमा गएर काम गरिरहेका छन् होइन, 10-15 हजार रुपियाँ, 15-20 हजार रुपियाँ कमाउँछन् त्यहाँ, र त्यो स्थिति त भोलि यहीँ नेपालमा हुने स्थिति चाहिँ नि त्यो सिर्जना गभर्मेन्टले गरिदिनु पऱ्यो र चाहिँ नि तिनीहरूलाई चाहिँ यहीँ ट्रेनिङ दिनु पऱ्यो होइन। भोलि काम गर्ने त लेबरै हो नि, लेबर भएन भने कसरी काम हुन्छ भनौँ न।
हजुर।
खालि इन्जिनियर र चाहिँ नि मेटेरियल र चाहिँ नि गभर्मेन्टले सपोर्ट गरेको भनेर त हुँदैन। अनि त्यस कारण चाहिँ ठुलो चाहिँ च्यालेन्ज त्यसमा छ, त्यसलाई चाहिँ प्लानिङ गर्नु पऱ्यो र चाहिँ नि त्यही अनुसार चाहिँ नि कन्ट्र्याक्टरहरूको चाहिँ ग्रेडिङ तोकेर त्यही अनुसार स्ट्रेन्थनिङ गरेर काम गर्न सक्नुपर्छ।
सर, अहिले हजुरले एउटा सार्वजनिक खरिद ऐन सम्बन्धी कुरा गर्नुभयो नि, यसमा जस्तो कि डोमेस्टिक सिमेन्ट मार्केटमा गभर्मेन्टले जब एनाउन्स गर्छ प्रोक्योरमेन्टको, तपाईँहरू पनि बिड गर्नुहुन्छ, कम्पिट गर्नुहुन्छ। अहिलेसम्म हामी लोएस्टलाई दिने भन्छौँ। लोएस्ट मात्र नर्म्स राख्दाखेरि अब त्यसको ट्याकल गर्ने तरिका भनेको either you compromise in quality or quantity, होइन? यसको त ब्रेक थ्रु हुनु पऱ्यो नि। अब यसको ब्रेक थ्रु गर्नलाई हाम्रो जस्तो साउथ एसियन स्टाइल जहाँ करप्सन हाई नोटमा रहन्छ, करप्सनलाई you cannot एकैछिन भोलिपल्ट बन्द गर्न त सकिन्न, भेरियस आइडियाज हुन्छ करप्सनको। भनेपछि यो क्वालिटी, क्वान्टिटी र क्यास होइन, त्यसलाई मिट गर्ने गरी गर्नको लागि चाहिँ टेक्निकल अरेन्जमेन्ट, त्यस्तो बिडिङ प्रक्रियाहरूलाई होइन, प्रोक्योरमेन्टको एक्टहरूलाई कसरी चेन्ज गर्ने जसले गर्दाखेरि त्यो क्वालिटी पनि मेन्टेन होस्, करप्सनको चान्सेस पनि कम होस्।
अब हामीहरूले चाहिँ नि अब निर्माण व्यवसाय सङ्घले पनि एउटा चाहिँ प्रपोजलहरू दिइसकेका छ पहिले पनि।
हजुर
हामीले चाहिँ के भनेका थियौँ भने कमसेकम चाहिँ नि लोलाई पनि नदिउँ होइन, अब चाहिँ नि एकदमै चाहिँ नि जस्तो चाहिँ नि भनौँ लो बिडिङ गरेको छ भने 30% 60% बिलो छ, त्यसलाई पनि नदिउँ होइन, सबैलाई एभरेज गरौँ। जुन आउँछ भनौँ 15, 14, 15सम्मको 10देखि 15सम्मको बिचको जुन जुन बिडिङ आउँछ नि, लो आउँछ नि, त्यसलाई मात्रै दिने किसिमको चाहिँ बनाउँ, सबैलाई एभरेज गरौँ, कसलाई पर्छ थाहा हुन त होइन, त्यसले चाहिँ त्यस किसिमको चाहिँ दिनुपर्छ। किनभने चाहिँ 40% बिलो भने त उसले चाहिँ भोलि कहाँबाट घर बेचेर त काम गर्दैन त्यसले, कि त भोलि बिहान चाहिँ मोबाइल लिएर काम छोडेर हिँड्छ होइन।
हजुर हो
अब त्यो भन्दाखेरि के भयो, एकातिर गभर्मेन्टको चाहिँ बजेट पनि खर्च भएन, अर्कोतिर चाहिँ नि बजेट त त्यो प्रोजेक्ट लम्बिएर चाहिँ 2 साल जाने भयो होइन।
हजुर
होइन? र त्यसले गर्दा चाहिँ अनि धेरै चाहिँ समस्याहरू उत्पन्न हुने भए, मुद्दा मामिला जानुपर्ने भयो, एउटा चाहिँ कामको लागि चाहिँ 10 जना मान्छे त्यसको पछि लाएर हिँड्नुपर्ने भयो। त्यसले गर्दा चाहिँ जुन जुन हामीले चाहिँ भनेको छौँ एभरेज बिडिङ गऱ्यो भने संसारमा चलेको ठाउँमा पनि त्यही छ अहिले, एभरेज बिडिङ लिने 10-15 वर्षमा आउँछ तपाईँले काम गर्न सक्छ नि, अनि त्यो अनुसार चाहिँ काम गर्नुपर्छ। र चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ काम गर्ने किसिमको चाहिँ बनाइदिनु पऱ्यो, वातावरण बनाइदिनु पऱ्यो। उसलाई समस्या छ गाउँमा, जहाँ बाटो बनाउने हो, जहाँ घर बनाउने, जहाँ प्रोजेक्ट गर्ने हो, त्यो ठाउँमा चाहिँ लोकल समस्याहरू छन्। त्यो लोकल समस्याहरू चाहिँ एउटा चाहिँ कन्ट्र्याक्टरले हल गर्ने होइन, त्यो भनेको त गभर्मेन्टको प्रपर्टी हो। गभर्मेन्टले चाहिँ ठेक्का दिइसकेपछि गभर्मेन्टको प्रपर्टी होइन, लगानी गभर्मेन्टको छ भने गभर्मेन्टले त्यसमा चिन्ता गर्नु पऱ्यो, तर गभर्मेन्टले त्यसमा चाहिँ वास्ता गरिदिँदैन। ठिकै छ, प्रोजेक्ट चाहिँ 2 वर्ष 4 वर्ष गयो भने मतलब छैन भन्ने कुराहरू आउँछ। तर प्रोपरली चाहिँ त्यहाँ लाग्ने जुन गभर्मेन्टका कर्मचारीहरू हुन्छन् उहाँहरूलाई चाहिँ यो एउटा चाहिँ रेस्पोन्सिबिलिटी, जिम्मेदारी, एकाउन्टेबिलिटी, यो काम तपाईँले 2 वर्ष छ, 2 वर्ष गर्नैपर्छ तपाईँले भन्नुहोस्। उसलाई कसरी इन्करेज गर्नुपर्छ, के गर्नुपर्छ, उसलाई उसको नम्बरिङ सिस्टम के छ, कसो छ, भोलि उसको फ्युचर के छ, त्यो हेरिदिने काम त उहाँहरूको हो नि त। त्यो इन्ट्रेस्ट छैन कि कसैलाई, काम ठिक छ भयो हुन्छ, लोकलले परले आयो भने उहाँलाई मतलब हुँदैन होइन। अब त्यहाँ बस्ने सिडिओहरू हुन्छन्, उहाँहरूलाई पनि सबैले चाहिँ त्यसमा चाहिँ चासो देखाउनु पऱ्यो क्या। यो त चाहिँ नि हाम्रो गभर्मेन्ट भनेको त गभर्मेन्टमा भन्ने गभर्मेन्टमा काम गरिसकेपछि त्यो त ओनर हो नि त होइन। त्यो सम्पत्ति त चाहिँ उहाँले एउटा घर आफ्नो बनाउँदाखेरि ओनरसिप गरे जस्तै जागिर खाइसकेपछि त्यो त ओनर हो नि उहाँहरूको त। ओनरले चाहिँ त्यो चिन्ता गर्नुपर्ने हो, त्यो हुँदैन कि। त्यसले गर्दा चाहिँ सब प्रोजेक्टहरू ढिलो हुने, अनि टाइममा नहुने, खर्च नहुने, अनि चाहिँ त्यस्तो कुराहरू।
अवश्य सर, अब कुराको ट्र्याक अलिकति चेन्ज गर्छु। नेपालमा यो भूकम्प भयो, अब सरकार बस्यो, प्राइभेट सेक्टर बस्यो, पर्सिदेखि यसको रेडिकल चेन्ज हुन्छ भन्ने चिज त तपाईँले पनि अपेक्षा गर्नुभएको छैन, जनताले पनि अपेक्षा गरेको छैन, गभर्मेन्टसँग पनि त्यो स्ट्रेन्थ पनि छैन, ढल्छ कि रहन्छ नै को कन्फ्युजनको गभर्मेन्टले के गर्ला। तर पनि काम त हुन्छ,
हुन्छ,
रुक्दैन, पोलिसी नआएर पनि कहीँ रुक्दैन, बिजनेस जहिले पनि अगाडि बढ्छ।
रोक्नु छैन,
तपाईँहरूको आफ्नो पर्टिकुलर प्लान चाहिँ के छ सर? अब यो ठ्याक्क डिमान्ड बढेको छ, whether the government come up with the good policies or not होइन, तर बिजनेस प्लान त बिजनेस प्लान हुन्छ नि। र तपाईँ जस्तो क्विक बिजनेसम्यान होइन, सेन्सिटिभ बिजनेसम्यानहरूले चाहिँ एउटा आफ्नो प्लान त बनाएको हुन्छ नि, P1 जुन, त्यो चाहिँ के राख्नुहुन्छ?
हाम्रो चाहिँ अहिले चाहिँ हामीले अब डन्डी मतलब यो चाहिँ रोलिङ मिल र सिमेन्ट रोलिङ मिल सङ्घ र हाम्रो सङ्घ मिलेर हामीले चाहिँ के निर्णय गरेछ भने हामीले क्विक अब चाँडोभन्दा चाँडो चाहिँ नि डेमो घरहरू बनाइदिन्छौँ हामीले। एक दुईवटा घर बनाउँछौँ, काठमाडौँमा बनाउँछौँ अथवा विभिन्न ठाउँमा बनाउँछौँ। बनाएर चाहिँ नि अब चाहिँ नि सिमेन्ट डन्डी युज गरेर ढुङ्गा माटो अथवा ढुङ्गा सिमेन्टको मोटार मसला बनाएर अथवा विभिन्न किसिमका चाहिँ नि भरेर हामीले बनाउँछौँ र जनतालाई देखाउँछौँ। त जनतालाई देखाइसकेपछि हामीले के गर्छौँ भने जनताको चोइस अनुसार जस्तो चाहिँ जनतालाई चाहिँ हामीले 2 लाख रुपियाँ दिने भनेको नेपाल सरकारको चाहिँ निर्णय नै भइसकेको छ। त्यसमा चाहिँ उहाँले चाहिँ 2 लाख रुपियाँ त्यो ऋण पाउनुहुन्छ र अरू पनि फेरि सफ्ट लोन पाउने भन्ने छ, सफ्ट लोन पनि उहाँले पाउन सक्नुहुन्छ। यी विभिन्न किसिमले गर्दाखेरि चाहिँ हामी चाहिँ उहाँलाई डिजाइन प्लस घरको मोडल दिन्छौँ। त्यसपछि त उहाँहरूले त्यो घर त आफै बनाउन सक्नुहुन्छ नि।
हजुर
भनेपछि नि त्यसले के हुन्छ भने हाम्रो भएका चाहिँ लोकल र मेटेरियल पनि युज हुने भयो र चाहिँ हाम्रो सिमेन्ट डन्डी पनि त्यहाँ युज हुने भयो।
हजुर।
भन्दाखेरि चाहिँ हामीले चाहिँ यो बेलामा चाहिँ हामीले पनि केही मतलब यो चाहिँ भूकम्प पीडितहरूको र भूकम्प राहतमा चाहिँ नयाँ किसिमको चाहिँ एउटा निर्माण र नयाँ किसिमको चाहिँ एउटा लहर ल्याउने चाहिँ हामीले सोच गरेका छौँ। त्यही अनुसार चाहिँ हाम्रो पनि बिजनेस पनि जान सक्छ भन्ने कुरा राखेको छ।
सर अब म तपाईँको पर्सनल कुरामा आउँछु के, तपाईँ रसियाबाट पढेर आएपछि अहिलेसम्म यत्रो ठुलो इन्डस्ट्रिजहरूमा त इन्भल्भ हुनुहुन्छ, तर तपाईँले भेरियस लेभलमा हात हाल्नु भएको छ कि, ट्रेडिङमा पनि काम गर्नुभएको छ होइन, इम्पोर्ट एक्सपोर्ट पनि छुनुभएको छ, फिल्म मेकिङ पनि गर्नुभएको छ होइन, यत्रो रेन्जमा कसरी काम गर्नुहुन्छ भन्नु त?
हजुर होइन, यो त चाहिँ मान्छेको इन्ट्रेस्ट हुँदो रहेछ होइन। अब मान्छे भइसकेपछि अब ट्रेडिङ त नर्मलै भइहाल्यो होइन।
हजुर।
ट्रेडिङ त्यसमा चाहिँ
तपाईँ जुन बेला रुसमा पढ्दै हुनुहुन्थ्यो त्यहाँ रेभोल्युसन भयो, त्यहाँ सबैजना बाहिरबाट बस्ने मान्छेमा त व्यापारी उत्पन्न भइहाल्यो क्यारे होइन?
भइहाल्यो हो। त्यहाँ त हामी चाहिँ पढाइसकिसकेपछि मैले चाहिँ 95मा पिएचडी सकेँ। पिएचडी सकेपछि अब राम्रै अपर्च्युनिटी थियो त्यहाँ पनि होइन।
हजुर
त्यसपछि त्यहाँ पनि ट्रेडिङ गरियो, बिजनेस गरियो, राम्रैसँग बिजनेस गरेर बसेको थियो मस्कोमा होइन।
हजुर
त्यसपछि अनि 99तिर अब चाहिँ नि त्यहाँ पनि क्राइसिस हुन थाल्यो। अब चाहिँ नि कुनै कुनै दिन त फर्किनु थियो नेपाल होइन।
हजुर
अनि नेपालमा मलाई चाहिँ अरू त्यहाँ बसेर चाहिँ नि अथवा विभिन्न देशमा मागेर भने मलाई मन थिएन र म नेपालमै आएर चाहिँ सुरु गऱ्यौँ। आइसकेपछि विभिन्न ट्रेड नेपालमा आउने बित्तिकै ट्रेनिङ गरेँ, ट्रेनिङहरू गऱ्यौँ विभिन्न किसिमको। त्यसपछि चाहिँ नि सेम टाइममा चाहिँ नि एउटा टाइम निकालेर अनि फिल्म पनि बनायो, एउटा मेकअप फिल्म पनि एउटा बनायो, मोहिनी लाग्ला भन्ने फिल्म बनायो।
हजुर
किनभनेदेखि मान्छेलाई चाहिँ नि कला सबलाई मनपर्छ, भित्र लुकेको हुन्छ, तर त्यसलाई निकाल्नलाई चाहिँ नि समय चाहिँदो रहेछ र टाइम पनि थियो त्यतिखेर, अनि बनाइयो। र चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने सिनेमा क्षेत्रमा पनि यो सिनेमा पनि एउटा इन्डस्ट्री नै हो यो, होइन।
हजुर
यसलाई पनि नेपालमा चाहिँ त्यतिखेर सिनेमा इन्डस्ट्री बुम भइसकेको थिएन र त्यो त्यस चरणमा थियो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ नि मलाई त चाहिँ वास्तवमा सिमेन्ट इन्डस्ट्री एउटा स्टुडियो नै बनाउने, ठुलो बनाउने विचार पनि थियो, होइन।
हजुर
200-300 रोपनी जग्गा लिएर त्यसरी जाने विचार थियो।
हजुर
तर के हो भने त्यो फिल्म पनि बनाइसक्यो, त्यसपछि चाहिँ ठ्याक्कै दरबार काण्ड भयो, वीरेन्द्रको मतलब राजाको हत्या भयो, विभिन्न किसिमका भयो।
हजुर हजुर
यसले गर्दाखेरि चाहिँ फिल्म क्षेत्र त फेरि डामाडोलै भयो। त्यसपछि अब फेरि त्यसलाई कन्टिन्यू दिनलाई फेरि एक दुई वर्ष कुर्ने कुरा भयो।
हजुर
अब त्यो कुर्ने अवस्था भएन, फेरि मेरो फेरि डाइभर्सिटी भएर फेरि चाहिँ हामी चाहिँ इन्डस्ट्रीतिर अरू बिजनेसतिर लाग्यो र त्यतातिर चाहिँ अनि फेरि स्टप नै भइरहेको छ। त्यहाँतिर फेरि गएर एउटा फिल्म बनाइसकेपछि त्यहाँ स्टप भयो। अहिले चाहिँ नि अब म चाहिँ नि इन्डस्ट्रीतिर नै लाग्छु जस्तो छ। अब एउटा इन्डस्ट्री भयो, दोस्रो इन्डस्ट्री खोल्दैछ, त्यसपछि फेरि अरूमा केहीमा चाहिँ नि गइन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। एक्सेप्ट यो इन्डस्ट्री, तपाईँको हबिजहरू चाहिँ के हो नि?
मेरो हबी अब चाहिँ नि ट्राभल त म बिजनेस हिसाबले गरिरहेको हुन्छु, तर चाहिँ नि मलाई चाहिँ नि विशेष फ्यामिलीसहित ट्राभल गर्नु मलाई मनपर्छ धेरै जसो।
हजुर हजुर।
र फ्यामिली ग्यादरिङ हुने, फ्यामिली ट्राभल गर्ने, म्युजिक सुन्ने, कहिलेकाहीँ फिल्म हेर्ने, अनि स्पोर्ट्समा बढी इन्ट्रेस्टेड छ।
समुद्रले फेसिनेट गर्छ भन्ने तपाईँको?
हो, मलाई चाहिँ नि साह्रै मनपर्ने चाहिँ समुद्रको किनारमा बसेर समुद्रमा नुहाउने र समुद्रको किनारमा बस्न चाहिँ मलाई साह्रै
Every time it change colour होइन त त्यो सीले चाहिँ?
त्यो कलर चेन्ज हुन्छ, त्यसपछि चाहिँ तपाईँको सनराइजको बेलामा हुन्छ, अनि चाहिँ नि अनि घाम डुब्दाखेरिको होइन स्थिति अर्कै हुन्छ होइन। त्यहाँ बसेर चाहिँ नि मतलब आनन्द लाग्छ, रमाइलो लाग्छ।
फ्यामिलिज,
विथ फ्यामिली हामी जान्छौँ, रमाइलो गर्छौँ।
त्यो फ्यामिली तपाईँ कसरी मेन्टेन गर्नुहुन्छ and what it does value for you?
हो, यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। फ्यामिलीको लागि चाहिँ नि टाइम दिनैपर्छ होइन।
हजुर
अब चाहिँ नि सकेसम्म हप्तामा चाहिँ नि शनिबार एक दिन फ्यामिलीको लागि राख्ने मैले चाहिँ नि ट्राई गर्छु, म्याक्सिमम् ट्राई गर्छु।
हजुर
र चाहिँ कहिलेकाहीँ चाहिँ नि महिनामा चाहिँ नि त्यो पनि नहुन सक्छ र म्याक्सिमम् चाहिँ नि हप्ताको एक दिन चाहिँ फ्यामिलीको लागि हुन्छ, अरू दिन बिहानै बेलुका भइहाल्छ, सँगै हुन्छ, त्यस्तै भइरहेछ।
हजुर। फ्यामिली तपाईँको छोरीहरू यो इन्जिनियरिङ ब्याकग्राउन्डबाटै अब इन्डस्ट्रीमै आउलान् या के छ त्यो के देख्नुहुन्छ?
हजुर, मेरो छोरीहरू चाहिँ नि जुम्ल्या हुन् होइन।
हजुर
त्यसपछि उनीहरूले फेसन डिजाइनमा उनीहरूले चाहिँ मास्टर डिग्री गरिसके र एमबिए पनि गरिसके।
हजुर।
उनीहरूलाई चाहिँ नि फेसन डिजाइनमै, फेसन इन्डस्ट्रीमा उनीहरूलाई चाहिँ इन्ट्रेस्टेड छ।
त्यो त अब नयाँ इन्डस्ट्री, नयाँ जेनेरेसनले।
अब फेरि अब नयाँ जेनेरेसनले चाहिँ नयाँ जेनेरेसन फेसन इन्डस्ट्रीतिर उसको इन्ट्रेस्ट छ। अब त्यतातिर हेरौँ के हुँदै जान्छ, उनीहरूले कतिको चाहिँ त्यसमा चाहिँ नि गर्न सक्छन्, सिकाउँदैछु।
तपाईँको चाहिँ प्लान टू के त? अब यत्रो देशमा पनि एउटा सेटब्याक भयो होइन, सबै चिज चेन्ज हुँदैछ भने तपाईँको अब पर्टिकुलर चाहिँ फ्युचर प्लानहरू चाहिँ आफू चाहिँ म यो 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 गर्छु भन्ने चाहिँ के बनाउँदै हुनुहुन्छ?
हजुर, होइन, मेरो फ्युचर प्लान भन्ने चाहिँ अब मैले सिमेन्ट इन्डस्ट्रीमा लागिसकेँ, सिमेन्ट इन्डस्ट्री, क्लिङ्कर इन्डस्ट्री होइन।
हजुर
अब भविष्यमा गएर चाहिँ अब चाहिँ यसैसँग सम्बन्धित अब यसैसँग अब हाइड्रो पावर हामीले गरिरहेकै छौँ होइन।
हजुर हजुर
उतातिर चाहिँ गएर फार्मास्युटिकल इन्डस्ट्री हामीसँग छ, त्यो पनि अहिले चाहिँ नि फाउन्डेसन भएको स्थितिमा छ। अब एक वर्ष निक्लिन्छ फार्मास्युटिकल इन्डस्ट्रिज। अनि हस्पिटल छ होइन, स्टार हस्पिटल हामीले चाहिँ नि अब 6 महिनामै नयाँ बिल्डिङमा हामी सर्दैछौँ।
हजुर हजुर
अब भूकम्प मतलब रहित बिल्डिङ बनाएका छौँ, जुन चाहिँ नि सब नर्म्स पुरा गरेर बनाएका छौँ स्टार हस्पिटल, त्यो पनि राम्रोसँग गइरहेको छ।
हजुर।
र यिनै भएका इन्डस्ट्रीहरूलाई नै मैले चाहिँ संरक्षण दिनुपर्छ र यसलाई नै गाइड गर्नुपर्छ। र चाहिँ नि अब नयाँ नयाँ कुनै चिज आयो, त्यसको अपर्च्युनिटी आयो भने हामीले त्यसलाई चाहिँ नि र जुन चाहिँ यो देशकै लागि फाइदा हुनेछ, जुन इन्डस्ट्री हाम्रो देशलाई खाँचो छ र त्यसले चाहिँ केही नै देशलाई गर्न सक्छ भने त्यो इन्डस्ट्रीमा पनि फेरि हामी जान सक्छौँ।
अवश्य। र फेरि अब यो देशै ट्रेडिङमा यति कम्फर्ट जोनमा जान्छ होइन, जुन पहिलादेखि नै, त्यसले गर्दा यहाँ इन्डस्ट्रीको एडभोकेसी गर्ने मान्छेको सङ्ख्या र आवाज पनि कमजोर भएको बेला हो। यहाँहरू जस्तोले अगाडि यसरी बढिदिनु भयो भने त एउटा नयाँ ठुलो सहयोग हो नि देशको लागि त।
होइन, मैले त्यही भने कसैले त सुरु गर्नु पऱ्यो नि। अहिलेसम्म चाहिँ नि हामी भनेको चाहिँ नि नेपाली, म भनेको चाहिँ पहिलो जेनेरेसन हो नेपालमा चाहिँ इन्डस्ट्री हामी चाहिँ सुरु गरिरहेका छौँ।
हजुर
हाम्रो फ्यामिलीले भनौँ होइन, फ्यामिली बिजनेस पनि हाम्रो यो होइन। हाम्रो बुवाहरू चाहिँ कृषि हुनुहुन्थ्यो, मतलब कृषिमा नै विभिन्न आधारित काम गर्नुहुन्थ्यो र हामी चाहिँ अलि एजुकेटेड भयौँ र चाहिँ इन्डस्ट्रीमा जानुपर्छ भनेर चाहिँ हाम्रो परिवारमा लाग्यो, साथीभाइ मिलेर चाहिँ हामीले यो गरेका छौँ। किनभने हामी पहिलो जेनेरेसन हो। अब हामीले चाहिँ नि ठिक छ, मेरो छोरी अर्को इन्डस्ट्री जाला, तर अरू साथी पार्टनरको भाइहरूको साथी छोराहरू छन्, उनीहरूले त यो क्यारी आउट गर्छन् नि त। त्यसले गर्दा चाहिँ नि हामीले चाहिँ नि हाम्रा चाहिँ नि अरू पिँढीलाई पनि हामीले तयार गर्दै ल्याइरहेको छौँ कि अहिले। त्यसमा चाहिँ यो कन्टिन्यू लान्छु जस्तो लाग्छ।
अवश्य सर, र आशा गरौँ यहाँको उद्योगहरूले पनि प्रगति गरून् र अहिलेको ब्रेक थ्रु होस् र नेपालको चाहिँ manufacturing real economy boost up होस् भन्ने आशा गर्दछु। कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले बोलाएर चाहिँ मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत र चाहिँ इन्डस्ट्रियल र देशकै अवस्था र चाहिँ जुन किसिमले अहिले चाहिँ त्रसित भएको छ जनता र भएका छन् र उहाँहरूलाई चाहिँ चिन्ता छ यो देशमा चाहिँ फेरि अब मेटेरियलको कस्तो हुन्छ होइन, इन्डस्ट्रीको चाहिँ मेटेरियलको चाहिँ कति खाँचो पर्छ, के पर्छ, क्वालिटीको कुराहरू छन्, यी कुराहरू सबै मलाई राख्ने मौका दिनुभयो। यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र चाहिँ हामी चाहिँ यो देशमा चाहिँ जुन काम गरेछौँ, इन्डस्ट्री गरेछौँ, मेहनतको साथ गर्छौँ र चाहिँ कसैलाई चाहिँ एउटा चाहिँ अब असर नपर्ने चिटिङ गर्ने किसिमको हामी काम गर्दैनौँ र चाहिँ एकदमै राम्रोसँग यो देशलाई चाहिँ यो देशमा आवश्यक परे खण्डमा हामीले चाहिँ सबै सहयोग गर्न सक्छौँ। भन्दै म यहाँहरूलाई पनि म सबै जनताहरूलाई र सबैलाई चाहिँ मेरो आज उहाँहरूले सुनिदिनु भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु।
Thank you sir, Thank you. हजुर दर्शकवृन्द, यो थियो आजको कर्पोरेट आइकन खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।